अब तपाईँको विचार पनि साह्रै राम्रो हो।
हाम्रो अभियानलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि हामी हाम्रो टिम तपाईँहरूसित यस्तै नयाँ नयाँ राम्रो रोचक फिल्महरू ल्याएर तपाईँहरूसित हेर्ने बाचा गरेका छौँ। फेरि पनि तपाईँहरूसित हातेमालो गर्दै एकत्रित भएर यस्तो नेपाली फिल्म, नेपाली कल्चर, नेपाली भाषा, नेपाली लिपिलाई विदेशमा बेलायत जस्तो व्यस्तताको बावजुद पनि हामीले जगेर्ना गरौँ भन्दै फेरि पनि हामी आयोजक किशोर गुरुङ, गङ्गा गुरुङ दाई, म एकराज नेम्बाङ यहाँसित र हाम्रो जति पनि प्राविधिक दाईहरू, अग्रजहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूसित हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद। जय नेपाल, जय नेपाली।
धेरै राम्रो छ होइन। अब हाम्रो जति पनि गाउँघरमा घट्ने घटनाहरू एउटा नारी सम्बन्धी लाई चाहिँ समेटेर सबै कुरा समेटेर बनाएको फिल्म रहेछ। धेरै राम्रो छ। विशेष गरेर अब गाउँघरमा हाम्रो नारीहरूले अब एउटा लोग्ने नहुँदाखेरि कतिसम्मको अवहेलना हुँदो रहेछ, कतिसम्मको चाहिँ दुःखहरू झेलेर चाहिँ आफ्नो लाइफ बिताउनुपर्छ होइन, त्यो सबै कुरालाई समेटेर बनाएको रहेछ। एकदम राम्रो छ। र एन्डिङमा चाहिँ अलिकति हुन त फिल्म हो, अब अलिकति अनह्याप्पी भनौँ न, ट्राजेडी रहेछ। राम्रो छ। इन्टायर टिमलाई धेरै धेरै कङ्ग्रेचुलेसन, राम्रो फिल्म बनाउनु भएको रहेछ। र मेन गरेर चाहिँ यो फिल्म स्पट चाहिँ एकदमै राम्रो लाग्यो। हाम्रो यो गाउँघरको एकदमै रिमाइन्ड भयो होइन, आफ्नो हाम्रो नेपाल कतिसम्मको चाहिँ प्रकृतिको धनी रहेछ भन्ने कुरा चाहिँ यो यहाँको यो फिल्मको गाउँ देखेर चाहिँ एकदमै राम्रो लाग्यो मलाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद भाउजू।
ए, राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, राम्रो लाग्यो हाम्रो नेपाली।
हजुर, thank you, धन्यवाद। आयोजकले चाहिँ मलाई दुई शब्द बोल्ने समय दिनुभयो, त्यसको लागि एकदम हार्दिक धन्यवाद। प्रायः जसो म नेपाली फिल्महरू अनि हिन्दी फिल्महरू हेर्छु, तर यो चाहिँ यो घरौली भन्ने चाहिँ फिल्म चाहिँ नि निकै पृथक तरिकाले चाहिँ नि निर्माण गरिएको रहेछ। र के भन्छ, यसमा चाहिँ नि मलाई अत्यन्तै सुन्दर लाग्यो। गाउँदेखि सहरसम्म अनि जातभातको चाहिँ नि अब अन्ततोगत्वा यो आफ्नो छोरीको लागि, आफ्नो परिवारको लागि के कतिको चाहिँ नि ऊ आहुति दिनु पर्दो रहेछ। त्यसको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति सम्पूर्ण चाहिँ नि समेटिएको रहेछ। मलाई अत्यन्त खुसी लाग्यो। धन्यवाद।
छोडेर हिँड्नु पर्यो। अनि त्यो नटी बोयलाई देखेर अलिकति रिस उठ्यो। अनि हाम्रो नेपालको सिनहरू देख्दा मलाई नेपालको साह्रै माया लाग्यो, याद आयो। I love my Nepal. अनि नेपाली फिल्मको हामीले माया गर्छौँ। फेरि पनि नेपाली फिल्म ल्याएर निर्मायामा यसरी देखाइदिनुहोस् र हामीले हेर्ने मौका पाऊँ।
Thank you very much.
धन्यवाद।
एकदम राम्रो लाग्यो, तर यो मुभी चाहिँ सबैले हेर्नै पर्ने खालको मुभी हो। एकचोटि फेरि लगाएर फेरि यो मुभी फेरि एकचोटि सो गरेर फेरि सबै यहाँ युकेमा बस्नुभएको अथवा सबै जहाँ पनि विदेशमा बस्नुभएको छ नि नेपालीहरू, उहाँहरूले एकचोटि हेर्नै पर्ने मुभी हो यो चाहिँ। त्यही भन्न चाहन्छु। एकदम राम्रो छ, एकदम राम्रो छ।
Thank you very much.